8 साल, ए, 8 साले भने चाहिँ 73 वर्ष नभए तेन रहेछ है देमा।
73 छैन त, 8 साले त अब।
अझै चाहिँ तनुएन जम्मा काममा तराइएन तेन्दाना जाति इदेमा।
उनका अलिक बेथा सन्छ भने त टकोरा नि छिन है।
बेरी सुर्ती तदुङ हेनमा।
उनका बो हातमा पसाउँगा हातमा यी गरी गरी।
बिडी कहिले कहिले तदुङ?
पेपर।
आनकन बिडी छ।
खैनी।
बिडी छ दिन्छ माइनको दानका।
आनन्द हुन्छ न ऊ काइदा।
बिडी दुङमा चाहिँ मानखे दानका आनकन मानको दानी।
लौ, केलाई त बिडी।
ओसा देमा खिरा दुङ्गा नि नाइ।
लौ, लौ, नपर्ने पनि हुन्छ नि।
फेरि निक्लो बिडी त माइनको दिन अर्कोचोटि खुट्ने नि। बद्दे दुङमा बिडी भन्दा चाहिँ बद्दे कोक चामा कोक।
छोरा। उनका कोक नदी।
वाछन खाबा तेन्दा त बद्दे वाछन खाबा बद्दे दुङमा नुनिन। कोक द बला पाक
खाबा न मम वाछन हेङमा वना दुङमा हुँदै।
बरु कोक द बला पाक फेरि अर्कोचोटि आनका थाइनका है देमा।
बरु कोक द। है त छोरा।
उमेश? दे त चाहिँ फेरि खाना।
यिनीहरूलाई
कामना त अधिरो रहेछ। उमेश?
भिडियो खिच्न।
ओ उमेश।
ल, आइज नै बुबु खा, ए, आइज ल।
कामना त अधिरो रहेछ यार। यो थाङ्रा वर्षभरिको मकै यसरी भण्डारण गरिन्छ। यो थाङ्रा उठाएर एक, दुई, तिन, चार कोठे, चार कोठेको थाङ्रा रहेछ। दाजु, यो भरि थियो थाङ्रा? ओ बिना दाजु, भरि थियो यो थाङ्रा? यति सक्नुभएको? खतरा फलाउनु भएको रहेछ त। लिम्चिम्बुङ हो यो, मुद्दुमी नाम यसको। यो किराँत राईहरूले चलाउने एक किसिमको यो फुल पनि हो र यो मुद्दुमी फुलको रूपमा पनि मानिन्छ। लिम्चिम्बुङ भन्छौँ यो हाम्रो बान्ता कुरामा है। लिम्चिम्बुङ यसैलाई भनौँ, यसरी फल्छ। यो अहिले पछिल्लो समय यो विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँहरूमा चाहिँ यसको तेल उत्पादन गर्ने कार्य पनि भइराखेको छ। र चिन्नु कहाँबाट बाटो छ दाजु? यहाँ अगाडि। नमस्कार, नमस्कार। चिन्नु होला, चिन्नु होला।
यसो जानु न, यहाँ तलबाट, यहाँबाट उता जानुहुने?
हजुर, एकचोटि बान्ताङ पुगेर आउँ कि भनेर। हजुर। यसो ओह्रालो बाटो, झर्ने बाटो देखाइदिनु न।
ठक्क पहिलाको सट्टको बाटो यहाँ पारी पुग्छ है।
अँ, पारी ठ्याक्क पुग्यो भने हामी भइहाल्यो। बाटो बिर्सेछौँ हामीले। हजुर। धेरै माथि हामी त पुगिने रहेछ यो रोडको बाटो त।
हिजो आउनुभयो हजुरहरू?
हजुर, हिजो आइपुग्यौँ। हिजो साँझमा आइपुग्यौँ।
खाउन है गाठ्यो।
लु टिप्नु, लु टिप्नु। ए, ल। सेतै छ ल।
यहाँ छ। त्यतिखेर हामी चिनिजानु भयो जस्तो
ए, हजुर, हजुर। अब धेरै भोग अब गाउँघरमा नबसेको, अनि गाह्रो हुन्छ हजुर।
अब यस्तो यहाँबाट सट्टै जानुहोस्, त्यहाँ तल खोलाबाट सट्टै पुगिहाल्नुहुन्छ।
तल पुरानो त के अरे चौतारा झरिसकेपछि त मलाई थाहा छँदैछ। हुन्छ भनेपछि हामी पुगेर आउँछौँ। हस्, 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 हस्।
खोलामा नुहाउन आएको।
पुगिन्छ रहेछ नि बान्ताङ।
हजुर, उताबाट चाहिँ घुम्दा।
यो सर्टकट बाटो यहाँ त ठ्याक्क बालुङ निस्किने बाटो चाहिँ कताबाट हो?
बालुङ जाँदा चाहिँ यता तलबाट जान्छ, यो तल, तल।
कहाँबाट झर्छ भन्नु त?
छिटो कहाँबाट हुन्छ?
तलबाट।
कहाँबाट झर्नु पर्यो?
यता, यहाँ तलबाट। नमस्कार।
नमस्ते दाजु।
म त चिने जस्तो लाग्यो।
ए, म।
चिन्नु, चिन्नु। कहाँबाट बाटो छ दाजु? यहाँ अगाडि। नमस्कार, नमस्कार।
तपाईँलाई पनि चिने जस्तो लाग्यो।
चिन्नु होला, चिन्नु होला।
यसो जानु न, यहाँ तलबाट, यहाँबाट उता जानुहुने?
हजुर, एकचोटि बान्ताङ पुगेर आउँ कि भनेर। हजुर। यसो ओह्रालो बाटो, झर्ने बाटो देखाइदिनु न।
ठक्क पहिलाको सट्टको बाटो यहाँ पारी पुग्छ है।
अँ, पारी ठ्याक्क पुग्यो भने हामी भइहाल्यो। बाटो बिर्सेछौँ हामीले। हजुर। धेरै माथि हामी त पुगिने रहेछ यो रोडको बाटो त।
हिजो आउनुभयो हजुरहरू?
हजुर, हिजो आइपुग्यौँ। हिजो साँझमा आइपुग्यौँ।
खाउन है गाठ्यो।
लु टिप्नु, लु टिप्नु। ए, ल। सेतै छ ल।
यहाँ छ।
त्यतिखेर हामी चिनिजानु भयो जस्तो
ए, हजुर, हजुर। अब धेरै भोग अब गाउँघरमा नबसेको, अनि गाह्रो हुन्छ हजुर।
अब यस्तो यहाँबाट सट्टै जानुहोस्, त्यहाँ तल खोलाबाट सट्टै पुगिहाल्नुहुन्छ।
तल पुरानो त के अरे चौतारा झरिसकेपछि त मलाई थाहा छँदैछ। हुन्छ भनेपछि हामी पुगेर आउँछौँ। हस्, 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 ल है त।
हुन्छ, ल, हामी पुगेर आउँछौँ, भरे भेटौँ।
हजुर, हस्।
भरे आउँछौँ हामी, यसो हल्ला गर्दै आउँला न।
हुन्छ, हस्, हस्।
हुन्छ, हस्, ल, हस्, हस्।
ल हिँड्नु न, हिँड्नु, तलतिर खाउँला।
ए टल्लो जङ्गल
काँडा एकदमै गाउँघर रमाइलो हुन्छ, सबैजना चिनजान नाता होइन। अब दाजु भन्दै सम्बोधन गरेँ, लास्टमा मेरो भतिज पर्नु हुँदो रहेछ, काका भन्दै ढोकिदिनु भयो।
चाइनामा त हटी पनि ठुलो रहेछ है, हटी चाइनामा त ठुलो पनि हट्छ।
हजुर अँ त्यो त भइहाल्छ। अब यतिबाट हामी झरौँ। अब यति सरी होइन होइन
24 घन्टा भ्लग नभएर आउनु न कुनै ठाउँमा के
त्यही त भने हाम्रो उमेश
होइन नि, रमाइलो एकदमै। यो पहिला नि उमेश सर, म यो केटाकेटी हुँदाखेरि मैले यो ओइराङ स्कुल पढेको हो नि त।
भनेको मान्दैन।
यो बाटो त खुब हिँडेको, तर बाटो अलिक परिवर्तन भएछ, निकै विकास भएको हो कि, अनि बाटो थोरै भएछ।
बाटो विकास भएको होइन, तपाईँ विनाश भयो,
म हो त्यो पनि होला। अब गाउँघर छोडियो।
तपाईँ जान्दैन
त्यत्रो पारी बान्ताङबाट नि हामी हिँडेर आउँथ्यौँ क्या यहाँनिर पढ्नको निमित्त, शिक्षा लिनको निमित्त।
है।
अनि हजुर
फेरि झरी जाने
जब बाटै थाहा नभए पनि एउटा रुखको उसोले पनि थाहा पाइन्छ है गाउँको। ऊ सरको 2 दिन गाउँ बस्यो भने चप्पल बेगर हिँड्नै सक्दिनँ हो कि नै भन्न त सर।
बिस्तार बिस्तार
एउटा त अब झिस्काले पनि बाटो थाहा पाइन्छ, एउटा रुखले एउटा गोगुनको टुप्पाले पनि थाहा पाइन्छ बाटो।
होइन यो बाटोहरू।
यो एउटा पाइलाले पत्ता लगाइरहेको।
ओके ल ठिक छ, बान्ताङ पुऱ्याउने काम तपाईँहरू भयो कि मैले त बिर्सिहालेछु। भोटे कुकुरले केही गर्दैन हजुर। ए लु लु, यो हामी बालुङ तर्ने बाटो यही हो। ए लु लु, यो पहिल्यैबाट थियो घर यो? यो कसको घर हो, के भनेर चिन्छन्? ए हाम्रो गणेशको चाहिँ तपाईँ टिप्पाको छोरी। ए भनेपछि गणेश सोल्टीको टिप्पाको छोरी भनेपछि सोल्टिनीहरू पो पर्नु भएको छ है मेरो त। तपाईँहरूको भाइको ससुराली खाल परेँ म, त्यति भनेपछि चिन्नुभयो होला नि। ए हामी यसो गर्दाखेरि सिधै पर पुग्छौँ नि, तल साँगु त पुगेपछि त त्यहाँ चिन्छौँ। ए हस् हस् ल धन्यवाद। साह्रो यता पहिला उतिस थिएन, यस्तो भइगएछ बाटो। हामी इटरी काठमाडौँबाट धेरै वर्षपछि आएको, हेर्नु न बाटै बिर्स्यौँ। यो पहिलाको बाटोहरू त आमामामामा, यो के अरे अलैँची, यो सेतो कालो सुन होइन यो हो नि। यो यस्तो अहिले पाहाडमा सबैभन्दा धेरै के अरे इन्कमको स्रोतै यही त हो नि होइन र? अन्त आमामामा यो उतिस गाडी अनि यो अलैँची। अब काम गर्नुको दुःखले सुख खोज्दै सहर पस्यो। अब यतातिर अब बाटो नचिन्ने बाटो भएछ। यो प्रगति हो नि त। आमामा उत्तिस गाडी यल्ल
त्यो बिचरा अलैँची बारी वनमा त भात नेपाली बन
उता हिँड्नु, उता सिधै उता उता हो त्यता कुलै कुलो हिँड्नु त, कुलै कुलो हिँड्नु। पर एउटा साँगु छ
पानी खान झरे
यो चौतारी। आमामा यो ओइराङ तल यो धेरै पछि यस्तो यो पुरानो खालको चौतारा भेटिँदैछ नि उमेश सर।
सबै पर्न पर्छ।
ओ उमेश सर,
शीर्षक 1936 विक्रम सम्वत
यो खासमा यो पढ्दै नपढ्नु अरे, पढिसकेपछि यो पुरै पढ्नुपर्छ भन्ने चाहिँ सुनेको है।
जोडपाल विकको
धार्मिक मान्यता है।
धार्मिक मान्यता नि पुरा के भन्छ त्यसलाई। हेर्नु त डढेलो यो सबै खाएको माटोक्ने कसम, यो डढेलो लाउने चाहिँ बाँदरै हो है, मान्छे होइन। यस्तो जङ्गल होइन
कामले लगाएको छ अब तपाईँ बाँदर भनेर।
कामले।
यो भने घाँस राम्रो उम्रिन्छ क्या घाँसको लागि।
यसो गर्दाखेरि यहाँ कति जीवजन्तु मऱ्यो लु भन्नु त, किन थिएन?
यहाँ जीवजन्तु थिएन। यतापट्टि कहाँ आयो त? पारी छ त जीवजन्तु।
यस्तो गर्ने होइन नि त।
हामी हिँड्ने बाटो ऊ त्यो।
कति कति चराको गुणहरू थियो होला। हामी जाने उतै उकालो। ए अब त बाटो चिनिहाल्ने।
अब त मैले चिनाएपछि ल पुल उतै हो।
लु लु आयो आयो आयो।
ए टाढा होइन रहेछ।
हजुर के पढ्नुभएछ, के लेख्छ? त्यही त सबै त के लेखेको रहेछ?
मर्नु भएर रहेछ,
के अरे बिकम चौतारा भनेको मरेको मान्छेकै स्मृतिमा लगाइन्छ।
त्यही त। अनि हाम्रो विक मर्नु भएर रहेछ, अनि उहाँको सम्झनामा थाहा चल्छ।
ल भेरी गुड। लु आमामा यो पुल बनेको रहेछ, मलाई थाहा थिएन हो। फेरि तल हेर्नु त, यो ओइराङ खोला है, यो ओइराङ खोला, यो
तपाईँको त सर यस्तै हो भने हाम्रो उमेश सरले यो खोला पहिला त यो माथि
ल यो ओइराङ खोला हो। यता यता सर, यताबाट यस्तो होस्।
होइन।
त्यसपछि यो ओइराङ खोलादेखि उतातिर रामप्रसाद गाउँपालिका पर पारी, यता टेम्के मयु, पहिला यता लेखरको गाविस थियो, उता पर।
कहाँ जाने त्यो पर होइन?
ल यतातिर पहिला नि सर, ओ उमेश सर, 56-57 सालतिर हामी स्कुल पढिहिँदाखेरि यतातिर हामी यो
ए
द्वन्द्वकालमा यस्तो यहाँ डर हुन्थ्यो नि। यो फेरि मलाई द्वन्द्वकालको समयमा जनवादी गीतहरू चाहिँ मलाई ओभर मन पर्ने फेरि, नजान्दै भए पनि जनवादी गीतहरू एकदम बज्दाखेरि यस्तो आनन्द आउँथ्यो। ल अब
तल तल पुलमा ल पुलमा
ल जोस् यो बाटोहरू हामी हिँडेर एकदम स्पिडमा स्कुलहरू कुद्थ्यौँ।
यहाँबाट दामी।
त्यो बेला यो स्कुल पढ्दै गर्दाखेरि माओवादीहरूले कार्यक्रम गर्नुहुन्थ्यो स्कुलतिर। अनि अब हुन चाहिँ अब खासै त्यस्तो नहुने, तर एक किसिमको मनमा डर के अब बा माओवादी भन्नु बित्तिकै एकदम डर उत्पन्न हुने, बा कुटिहाल्ला कि काटिहाल्ला कि मारिहाल्ला कि भन्ने डर हुन्थ्यो। अनि स्कुल छुट्टी हुनु बित्तिकै हामी स्पिडमा कुदेर यतातिर आउँथ्यौँ, एकदमै कुदेर, एकदमै एकदमै कुदेर हामी आएर पारी हामी तर्थ्यौँ। एउटा सानो लहरा हुन्छ यहाँ, मजितो भन्ने लहरा हुन्छ कि, त्यो एउटा फल हुन्छ, त्यो फलको चाहिँ एकदम मसी जस्तो, मसिनो मसी जस्तो आउँछ दाना होइन। हो त्यो दानाहरूले चाहिँ यहाँ ढुङ्गाहरूमा नाम लेखेर त्यो नामको पहिलो अक्षरमा अर्को कोही आफूले मन पराएको मान्छेको नाम लेख्दै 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 हामी माथि घरसम्म पुग्थ्यौँ। त्यस्तो त्यस्तो गरेको ठाउँहरू अहिले यस्तो भएछ। अब जनशक्ति पनि छैन, अब घरमा गाउँघरमा बस्ने मान्छेहरू पनि छैनन्, सबै रोजगारको सिलसिलामा कोही बाहिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही गाउँै छोडेर चाहिँ मधेसतिर सिफ्ट हुनुहुन्छ होइन। हजुर, त्यही भएर पनि यता सुनसान छ। यो वैराङ र बान्ताङ जोड्ने, बान्ताङ ग्वालुङ जोड्ने यो पुल हो। पैदल यात्रा आउँदाखेरि चाहिँ यो अहिले यस्तो बनेको रहेछ। पहिला चाहिँ यहाँ साँगु थियो कि, ऊ त्यहाँ अझै देख्न सकिन्छ, म त्यहाँ पनि तपाईँलाई लगेर देखाउँछु ल। यो साँगु चाहिँ कस्तो थियो साँगु भनेर धेरैलाई थाहा नहुन सक्छ, साँगु भनेको के हो, कस्तो हुन्छ होइन, केलाई साँगु भन्छ भन्ने पनि हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई लगेर देखाउँछु। साँगु भनेको चाहिँ यो खोला तर्न सहज होस् भनेर मुढा काटेर चाहिँ बनाइने एक किसिमको पुलै हो, मानव निर्मित पुल हो होइन। र अहिले यो पछिल्लो समय चाहिँ सहजताको निमित्त सहज होस् भनेर चाहिँ यो फलामे पुल लगाइएको रहेछ। यो म एकदमै अनभिज्ञ छु, यो कसले बनायो कसरी बनायो भन्ने कुरामा चाहिँ। साँगु भएको ठाउँमा चाहिँ म तपाईँलाई लाँदैछु। पहिला चाहिँ यसरी यहीँ थियो बाटो, यसरी आएर यो ठुलो एउटा कटुसको रुख थियो जस्तो लाग्छ, काटिएछ पातले कटुसको रुखहरू यहाँ छ। हेर्नु त साँगु यस्तो थियो है, साँगु यस्तो हुन्थ्यो साँगु। ठ्याक्कै यो गरेर हेर्नु त यसरी ठक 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 यसरी हिँडेर हिँडेर चाहिँ पारी गइन्थ्यो, देख्नुभयो। यसरी हिँडेर ठक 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 हिँडेर यसो गरेर पारी ठ्याक्क पारी गरेर पारीबाट यसो हिँडिन्थ्यो। त्यो अब आधुनिक जमानामा छौँ हामी होइन, अब आधुनिक तरिकाले पनि चल्नुपर्छ। त्यही भएर यो पुरानो कुराहरूलाई चाहिँ पुरानो कुराहरू लोप हुँदै गएको छ। यो चाहिँ ओइराङ खोला, खोला पनि सुकेछ अहिले चाहिँ। ठ्याक्क म पुल मुनि छु, हेर्नु त यो पुल यसो निर्माण भएको रहेछ, यसो गरेर सट्टै यहाँ पारी सहज तरिकाले जान सक्यो। उयो लाली गुराँस देखेँ, अनि त्यो गुराँस फुल टिप्न जानु पऱ्यो भनेर भित्र पसेको हेर्नु त। आमामा लु कुरोले त मलाई के गरेको यो, लु चिनेन है मान्छे, चिनेन मान्छे, चिनेन। ल हेर्नु त। विष्णु विष्णु विष्णु।
चढाउने बानी भएको छ। यो यात्रा अलिक सहज होस् खुट्टा। ल यसरी ल चढाएर नयाँ पुल उद्घाटन गरिँदैछ, हिँडिँदैछ। ल यसलाई कहाँ अड्क्यो फेरि? ल हेर्नुहोस् त, वाउ वाउ। ल यो निकै रमाइलो भएर त बाटो त पुल त। ल त्यो ल हेर्नुहोस् त। ल म चाहिँ यता आइसकिसकेँ, साथीहरू चाहिँ माथि पात बजाउँदै बसिरहनु भएको छ। हाम्रो उमेशजी, फुलु फुलन्देको आमा र हाम्रो विनोदजी। ल कस्तो मजाको भ्यू पाएको छ यहाँनिर पनि। लाली गुराँस त्यहाँनिर फुलेको देख्न सकिन्छ। म जुम गरेर तपाईँलाई म देखाइदिन्छु ल अलिकति। ल छिटो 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 फेरि म ल बासीले किन
बुबु खानै मान्दैन। ल ल ल यहाँ ल आइज।
छ्या, यो हल्लियो क्या।
यो थाङ्रा वर्षभरिको मकै यसरी भण्डारण गरिन्छ। यो थाङ्रा उठाएर 1 2 3 4 कोठे, 4 कोठेको थाङ्रा रहेछ। दाजु यो भरि थियो थाङ्रा? ओ बिना दाजु भरि थियो यो थाङ्रा? यति सक्नुभएको? खतरा फलाउनु भएको रहेछ त। थाङ्रा यो चाहिँ थाङ्रा है।
यो खोलमा
यहाँ खोलमा
खोल्नामा फेरि
लिमचिम्बुङ हो यो, मुद्दुमी नाम यसको। यो किराँत राईहरूले चलाउने एक किसिमको यो फुल पनि हो र यो मुद्दुमी फुलको रूपमा पनि मानिन्छ। लिमचिम्बुङ भन्छौँ यो हाम्रो बान्ता कुरामा है। लिमचिम्बुङ यसरी भनौँ, यसरी फल्छ। यो अहिले पछिल्लो समय विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँहरूमा चाहिँ यसको तेल उत्पादन गर्ने कार्य पनि भइराखेको छ र यो चाहिँ एउटा मुभको काम पनि गरिराखेको अवस्थाहरू छ अहिले पछिल्लो समय। यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 को बान्ताङ गाउँमा पनि यसको खानी चाहिँ छ। यो अलिक पछि काटेर चाहिँ यसलाई पनि तेल उत्पादनको लागि प्रयोग गर्ने गरिएको पाइएको छ है त। हामी मेरो काइला बाङ्गाको छोरा जेठा दाजुकोबाट बालुङबाट हामी अहिले बान्ताङतर्फ हामी जाँदैछौँ। रामप्रसाद राई गाउँपालिका हामी आइसकेका छौँ यतिखेर है।
च्याउ पनि लान मन थियो कि
यो पारी हामी यहाँ पारीबाट आएको, टेम्के गाउँपालिका यही हो वैराङ। यहाँबाट यसरी हिँडेर हामी यता आएको छौँ। यो वारीबाट फेरि यस्तो दामी भ्यू देखिन्छ नि। ए
सिधा त्यो परावा त्यो निलो छाना आएकोमा ऊ हुनु पर्यो।
हो हो ए वैराङ त्यही हो, यो पारी त्यही हो, पारी वैराङ 3 नम्बर।
त्यसको ठ्याक्क ओल्लोपट्टि। अहिले चाहिँ हामी चाहिँ बान्ताङमा छौँ।
हामी बान्ताङमा छौँ हामी यतिखेर। ठिक छ,
बान्ताङमा हामी बान्ताङ भुन्टुङ।
ओके। घर देखिँदै गरेको मेरो देवाको घर हो।
तल
देवा भनेको त कतिपय साथीहरूले देवा भनेको के हो भनेर पनि भन्नुहुन्छ होला। देवा भनेको बढाउ, तिप्पा, चामलिङ कुराबाट तिप्पा पनि भन्यो, बान्ता कुराबाट चाहिँ देवा भनेर भन्यो होइन। मेरो देवाको घर हो यो घर देखिँदै गरेको घर चाहिँ। हामी देवा त देमा हुनुहुन्छ यहाँ मात्रै, देवा देमा हुनुहुन्छ, भाइ बुहारी दाजु भाउजू सबै काठमाडौँतिर हुनुहुन्छ। यहाँ देवा र देमालाई भेट्न म जाँदैछु। हजुर के गर्दै हुनुहुन्छ हाम्रो देवा देमा? यसो यहाँ भाले पाल्नु भएको रहेछ। कुद्यो माता हुँदा यसो जान्छ। अब घरमा पो हुनुहुन्छ हुनुहुन्न? मै हुँ यहाँ, घरमा को हुनुहुन्छ? देमा ल देता चाहिँ यहाँ
बसी बस्छ
सन्चै खोइ देवा खाने मगाएर।
देवानहीको बारी
ए देमा मगाएर भर्खर भर्खर।
आथु भर्खरै
ए
सेवा
यावा आउने।
नमस्ते।
सानचाङा देमा।
हजुर।
लु
के मुन्दाङ
लु लु हुन्छ देमा ल। उमेश वाङै।
उनका ओन गरी ओ भर्खर वाता।
ल वाङिएन काय
विनय सर आउनु।
गोबरी के खाने हो।
दाइरा युङिने
मुढा दाइ उमेश आउनु।
अनि देमा।
देवा देमा खिमे नि। लु
ए खिम्ची छ ओ गति नपति ओछ।
लु लु देमा
नानी त्यो सजिलो युङा निन्ना।
ल हुन्छ देमा।
ठिक छ, ठिक छ।
हुन्छ। खोइ देमाङ्ग सेवा मुनि ल। ल हस्।
भाग्यमानी भाग्यमानी।
लु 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 लु।
ल देमा है।
भाग्यमानी भाग्यमानी। अन्ति त
देमका वर्ष नबातिएन देमा।
अब देमका वर्ष लिसन 8 सालले दाङछन् खितान तर
8 साल, ए 8 साले भने चाहिँ 73 वर्ष नबातिएन रहेछ है देमा।
73 छैन त 8 सालले त अब
अझै चाहिँ तनुएन जम्मा काममा तराइएन तेन्दाना जाति यी देमा।
उनका अलिक बेथा सन्छ भने त टकोरा नि छुन है।
बेरी सुर्ती तदुङ हेनमा
उनका हातमा पसाउँगा हातमा यी गरी गरी
बिडी कहिले कहिले तदुङ
पेपर खैनी
आनकन बिडी छ, बिडी छ दिन्छ मान्छे दानका देमालाई
ए
आनन्द हुन्छ न ऊ काइदा।
बिडी दुङमा चाहिँ मान्छे दानका आनकन मानखुदा नि।
लौ केलाई त बिरी पर्दैन।
ल ओसा देमा खिरा दुङ्गा नि है।
लु
लौ लौ नपर्ने पनि हुन्थ्यो नि।
होइन फेरि निक्लो बिडी त मान्छे नि अर्कोचोटि खुट्ने नि बर्थडे दुङ बिडी भन्दा चाहिँ बर्थडे कोक चामा त कोक
छोरा उनका कोक नदी
वाचन खाबा तेन्दा त बर्थडे वाचन खाबा बर्थडे दुङमा नि कोक द बला पाक मजा
अनुनी खाबा न म वाछोन हेङमा ओना दुङमा हुँदै
बरु कोक द बला पाक मजा कोक चामा।
बरु कोक्दा बलमा पर्छ।
फेरि अर्कोचोटि आनका थाइन खाइ देमा। ल ल मजाले युङिन युङानिन अर्कोचोटि देवा चाहिँ टुपमा है।
अह है त छोरा।
ल ल त्यो इन्ने ल ल देमा ल हान्छ गबचिया।
हस् छोरा तु इन्ने हान्तिन्ने नाचा मुखा ठाउँदा नाचा चाहिँ मुन्ने।
ल ल ल देमा ल।